मेरो माया साइलीको जाको कपाली दिलको झल्को साइली रातिको सपनी।
ल एउटा गीत।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरी
त्यो यो बाँस पनि राख्नुपर्छ है, किला जति लगेर राख्यो। मेरो
भवनमा लर उता त्यो उसमै हालिदिने के बरु त्यो क्लबको सामान राखेको।
नहुने, वनपाखामा रुँदै हिँडेको।
पहिला गएर भवन त्यो छ नि उताको त्यो स्टोर, त्यसलाई सफा गरेर बल्ल सामान राख्नु।
तपाईँ खेल्न नपाउँदा के कस्तो फिल भइरहेको छ?
होइन, यस्तो हुन्छ, अब म खेल्दैमा गेम जित्नु भन्ने नि हुन्न नि त।
हो, राम्रै हो।
अब भाइहरू छ, दाइ छ, छ नि त केटाहरू खेलेर जित्ने हो।
होइन, तपाईँ यत्रो लिब्रो खेल्नुभयो, यति गेम खेल्नुभयो र अनि तपाईँलाई यहाँ अचानक त्यस्तो लिब्रोबाट बाहेक किन गरियो त?
होइन, त्यस्तो होइन नि त। अब गेम उतै मिलिरहेको छ त, अनि म छिर्दैमा झन् गेम बिग्रिन्छ त्यो होइन, त्यस्तो हुन्छ।
होइन, तपाईँ नछिर्नु, यहाँ क्लबको राजनीति त होइन।
के यो खेलमा राजनीति चलिरहेको छ जस्तो लाग्छ कि तपाईँलाई के कस्तो भइरहेको छ?
होइन, त्यस्तो राजनीति होइन, त्यस्तो केही होइन।
So hello and welcome back to my another video. It's me Vishal. I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, बबाल हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। हिजो चाहिँ फाइनल भइसकेको छ 9औँ बार्षिकोत्सव तथा स्वर्गीय नरबहादुर तारामी मगर र पवित्र तारामी मगर स्मृति कपको। आज चाहिँ सबै साथीहरू मिलेर हामी चाहिँ यो सामानहरू स्याहार्ने कार्यक्रममा आएका छौँ। कमेडी भिडियो आउँछ आज चाहिँ सनुदाईको विशेष
मगर उफ जेठी भाइ भनेर भन्नु।
उफ जेठी बहीको स्मृतिमा खेलाइएको थियो 9औँ बार्षिकोत्सव। यता चाहिँ हामी छौँ टक्क, यता चाहिँ सुजनहरूले चाहिँ कार्पेटहरू टकटकाउने काम गरेका छन्। कसले? ल अब चाहिँ टक्क स्टेजहरू भत्काउने अनि सामानहरू उता भवनतिर लैजाने काम हुन्छ।
मलाई के भन्दैन,
भिडियो अन्तिमसम्म हेर्नु होला। आज चाहिँ एकदम रमाइलो कमेडी भिडियो आउनेवाला छ। सनुदाईको विशेष भिडियो आउँछ आज चाहिँ।
तैँले बिहा गरिस्?
मलाई के
तैँले बिहा गरिस्?
देवदहबाट उहाँ आउनुभएको गेम खेल्नको लागि। उहाँ एउटा तपाईँको जिमको नाम के हो? उहाँलाई अहिले जिमको नाम थाहा छैन र उहाँ जिम ट्रेनिङ हुनुहुन्छ। तपाईँहरूलाई यसो बडी सोडी बनाउन छ भने उहाँलाई सम्पर्क गर्नु होला। तपाईँले पनि दुई शब्द राखिदिनु होला, केटाकेटी जस्तो नगर्नु न।
पिठ खसेको थियो।
ल, उहाँ हाम्रो भाइ फेरि रुद्रपुरबाट बी टिमका फर्स्ट भाइ आउनुभएको छ।
बिटिम बिटिम बिटिम
उहाँलाई पनि म केही सोध्न चाहेँ। अनि सबैलाई सोद्धाखेरि फेरि रिसहरू मलाई सोधेनन् भन्लान् भाइले। होइन, तपाईँले यहाँ बल खेलेर के कस्तो अनुभव बटुल्नुभयो?
म त केही बटुलिनँ।
कार्पेट बटुलेको भन्नु न।
हो, त्यही हो।
होइन, तपाईँलाई के कस्तो रमाइलो लाग्यो गाउँको कार्यक्रम?
धेरै रमाइलो लाग्यो। लाग्यो लाग्यो, रमाइलो लाग्यो।
120 पाडाको मासु कस्तो थियो?
राम्रै थियो, मिठै थियो।
अलि महँगो थियो।
तपाईँहरूलाई फेरि 120 देखि एक थाली चाहिन्छ। अनि त्यसमा केही भन्नु छ?
अनि 120 दुईटा नोट दिइन्छ, मासु एउटा चौटो आउँछ
केही भन्न?
केही भन्नु छैन मलाई।
भन न।
यही हो क्या रमाइलो गर्ने, यहाँ अघि पछि कसले गर्छ।
हो, त्यही हो।
अनि तपाईँहरूले हिजो धोका दिए जस्तो नि भयो। मैले दोकान थापिरहेको थिएँ, तपाईँहरूले हिजो मासु सासु पनि खाइदिनु भएन। मैले
ओ, हामीले खाएको होइन हिजो।
खाएको खाएको।
एक प्लेट खानुभयो नि, अनि त्यसमा अब मैले चित्त देखाउने कुरो भएन।
ओ,
के कस्तो भयो? अनि तपाईँलाई टेस्ट कस्तो लागेको थियो मासु?
क्लब मिठो थियो। क्लबको नाममा 8 प्लेटै कति प्लेट गएको थियो त।
अनि यो टेस्टको बारेमा चाहिँ मैले भन्न म
ओहो,
ए एकचोटि उता ल। अब यो भलक बन्छ कि यस्तो गर्दा गर्दै अब भलक सिधै।
मासुको बारेमा तपाईँले दुई शब्द राखिदिनु होला त। कस्तो टेस्ट कस्तो थियो र अनि कस्तो फिल भइरहेको थियो? फेरि तपाईँले तारिफ गरिदिनु पर्यो, अब बुराइ त नगर्नु होला। त्यसको पनि म तपाईँलाई माइक हस्तान्तरण गर्छु।
टेस्ट चाहिँ खासै खासै राम्रो होइन। अब अजिनामोटो अब त्यो टेस्टिङ सल हालेपछि त अब जे पनि टेस्ट भइहाल्छ, तर त्यो पाडाको छालामा चाहिँ त्यो रम जस्ताको तस्तै देख्न पाइएको थियो। त्यो कसैले
धन्यवाद, उहाँले दुई शब्द राखिदिनु भयो, त्यसको लागि धन्यवाद। तर उहाँलाई अलि मैले फिडब्याक खुवाउन सकिनँ, त्यही भएर उहाँले अलि बुराइ गरिदिनु लाउनु भयो, त्यसको लागि धन्यवाद है। अनि तपाईँले पनि त अब मासु खानुभयो नि त, तपाईँलाई के कस्तो स्वाद अनि कस्तो टेस्ट लागेको थियो?
स्वाद त मिठै थियो तर हड्डी मात्रै हाल्दैन थियो कप्ला कप्ला।
अब तपाईँ पनि त्यस्तै भन्नुहुन्छ, दाईको व्यापारमा तपाईँहरू यस्तो गर्नुहुन्छ भने म यो व्यापार भोलिबाट म छोड। ल हाम्रो उहाँ दिपिन सर हाल बरेङबाट यहाँ आउनुभएको छ, उहाँलाई पनि म दुई शब्द सोध्न चाहेँ।
दिपिन सर बरेङबाट जोड्न चाहन्छु।
ल यहाँ आउनुहोस् त तपाईँ।
बागलुङबाट गुल्मी आउनुभयो, गुल्मीको
ल तपाईँलाई यहाँ नयाँ आएर बल खेल्नुभयो बरेङबाट, तपाईँलाई के कस्तो फिल भयो त यहाँ?
मलाई एकदमै खुसी लागेको थियो।
बस
इन्टरभ्यू कडै होला जस्तो है यहाँ।
तपाईँलाई मैले लामो प्रश्न सोधेँ, तपाईँले त दुईटा अक्षरमै सीमित गर्नुभयो त, केही शब्दहरू राखिदिनु न।
मलाई चाहिँ यहाँ धेरै खुसी लाग्यो। मासु खान पाइयो, चौचौ खान पाइयो,
राम्रो राम्रो भन है यहाँ भ्लगमा, भ्लगमा।
होइन, तपाईँलाई मासुको टेस्ट के कस्तो थियो अनि कस्तो लागिरहेको थियो तपाईँलाई यहाँको अनुभव, यहाँको हरियाली, नौ वार्षिक उत्सव कस्तो लाग्यो तपाईँलाई?
यो 9 वार्षिक उत्सव कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तर मासुभन्दा हड्डी बढी थियो।
त्यो भइहाल्छ भइहाल्छ, त्यो तपाईँ कन्टिन्यू दिनु न, कन्टिन्यू दिनु। ल यसै गरी म कार्यक्रम बन्द गर्न लागेँ र यसै गरी म कार्यक्रम बन्द गर्न लागेँ।
ल यता चाहिँ दिपिनको चाहिँ सकिसकेको छ।
उहाँ हाम्रो दिपक भान्जाजीलाई एउटा छोटो मिठो गीत गाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कार्यक्रम समाप्त गर्नुभन्दा अघि उहाँको मिठो कोइलीको जस्तो स्वर सुन्न चाहेँ म। ल
ल है अब दिपकको गीत जान्छ बेजोड।
दुखीको भन्नु
Thank you.
कार्यक्रम सञ्चालक
Thank you कार्यक्रम सञ्चालक सोनु सुनार लामालाई। उठ बुढी धन्दा गर गाई भैँसीको गोठमा, म त एकछिन पूजा गर्छु तुलसीको बोटमा। आफ्नै छ संस्कार आफ्नै छ भेष, मेरी त बुढी आधुनिक जमानाकी, मलाई त ए हजुर गाउँले जीवन बेस, ए मलाई त ए हजुर गाउँले जीवन बेस।
यता फेरि डान्स गह बेजोड सानो दाइको।
धन्यवाद। त्यसै गरी रोहन सुनारको पनि एउटा टुक्का जाओस्।
ल यता चाहिँ बेजोड डान्स गह कार्यक्रम सञ्चालक सनु सुनारको।
कस्तो अरे? दर्शन गरे हल्का नि।
ल ल गीत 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 कन्टिन्यू कन्टिन्यू।
त्यत्रो नचढ, बस बस।
राम्रो खेल संयोजक र हिजोको कार्यक्रमको उत्कृष्ट स्पाइकर रोबन्त सुनारको अब बेजोड यहाँ गीत जाँदैछ। ल ल ल छिटो छिटो।
मेरो माया साइलीको दाको कपाली दिनको झल्को साइली रातिको सपनी।
ल अरू केही?
अरू अब म केही भन्न चाहेन, यत्तिकै म कार्यक्रम बन्द गरेँ। आफ्नो भाँडाकुँडा स्याहार्नको लागि म
त्यतिमै।
सब सामान स्याहार्नको लागि म हाम्रो आयोजक भाइहरूलाई म हार्दिक अनुरोध गर्छु। ल हामीले जति सक्दो यो कार्यक्रम छ, उहाँ सन्तोष किसान आउनुभएको छ, उहाँलाई पनि म दुई शब्द हिजोको खेलमा उहाँले के भन्नुभयो, के कस्तो बटुल्नु भयो, उहाँले फेरि 5 विकेट हान्ने आउनुभएको छ। तपाईँ उहाँको देखाउनु पऱ्यो नि त्यस्तो। तपाईँलाई हिजोको खेलमा के कस्तो अनुभव भयो त, केही भन्न चाहनुहुन्छ?
मुख मुख माइक लिएर नजोडे त यार।
उहाँलाई हिजोकै सलाइनले अलि पेले जस्तो लाग्यो मलाई, त्यही पनि तपाईँलाई हिजोको सलाइनले के कस्तो असर गरिरहेको छ?
खेलको बारेमा सोध्नु कि खेलको?
उहाँले जेल खाएर शेष पर्न खेलको बारे उहाँलाई खेलकै थाहा छैन।
त्यो भन।
कति बेला खेल्नुभयो? कति बेला खेल्नुभयो गेम?
भयो उहाँलाई नसोधन प्रश्न,
उहाँलाई म माइक दिन चाहिनँ, उहाँको कट गरिदिनु होला।
उत्तर जे नि आउन सक्छ।
ल ल ल हुन्छ।
ल आज चाहिँ अब यस्तै यस्तै रमाइलो भिडियो आउँछ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। 81 भ्लग बनेको छ आज चाहिँ। यता सामान स्याहार्ने कार्यक्रम चलेको छ भरपुर तरिकाले। आज अन्तिम दिन नवदुर्गा युवा क्लबको 9औँ वार्षिक उत्सवको अन्तिम दिन आज चाहिँ।
बजेरको नाम
उहाँ चाहिँ नरबहादुर तारामी मगर र पवित्र तारामी मगर स्मृति कपको हिजो फाइनल भइसकेको छ। ल एउटा गीत।
गोठालाको यस्तै छ जुनी, यस्तै छ
यो बाँस पनि राख्न पर्छ है,
बाँस राख्नु भनेको मैले होइन, किला जति सबै राखौँ, अर्को
जुनी, घाँस दाउरा
किला जति लहर राख्ने। मेरो
घरमा ल र उता त्यो उसमै हालिदिने के बरु, त्यो क्लबको सामान राखेको
नगरी नहुने, वनपाखामा रुँदै हिँडेको।
पहिला गएर भवन त्यो छ नि उताको त्यो स्टोर, त्यसलाई सफा गरेर बल्ल सामान राख्नुपर्छ।
अलिक सास छैन, लिरिक्स त छ, सास छैन।
त्यहाँ त गन्द्रगोल हुन्छ।
ल आज चाहिँ अब यहाँ सामान स्याहार्ने कार्यक्रम हुँदैछ।
जे जो वस्तु छ त्यो
यहाँभित्र बालुवा के
हामी चाहिँ यता कुर्सीमा बसेको छौँ।
पुरै सोर्ने, जे जो छ
अमन दाईले चाहिँ उता ट्याक्क मिलाउनु भएको छ। हिजो चाहिँ फाइनल भयो।
फाल्ने।
प्रथम स्थान चाहिँ मिलिजुली खाल्लेले आफ्नो प्रथम स्थान हासिल गर्न सफल भएको छ भने सेकेन्ड चाहिँ आयोजक भएको छ।
धानपातीकै सामान कस्तो कचडा बनाएर फाल।
त्यस्तै गरी थर्ड चाहिँ कहाँको अरे टोलाकोट स्पोर्ट क्लब गुरुङधारा थर्ड अनि टोलाकोट चाहिँ चौथा।
होइन गुरुङ दाइ
नौ वार्षिक उत्सव समारोहको आज चाहिँ सामान स्याहार्ने कार्यक्रम हुँदैछ। यता चाहिँ सब केटाहरूले टक्क लाएर आज चाहिँ अब सामान स्याहार्ने।
बाबु अलि 45,000 पनि त्यो सम्झिन त्यो सुरुमै डुबेको छु नि त तेर्सो गेममा मलाई
सनु दाईले फेरि खतरा खतरा कमेडी गर्नुहुन्छ।
नदेखे झैँ बाटो काटी
चक्कर आउला झैँ भयो।
यता दाई अर्को सिङ्गर।
मैले बल्ल बल्ल फर्केँ।
ल माइक दियो, माइक दियो दाईलाई।
तेरै पिरले नि मैले रक्सी खाएँ कि, तेरै पिरले मैले किट्टा हान्ने
ल अब फेरि दाईको गीत जान्छ बेजोड।
भए पनि सुरुमा बाघ जस्तो अलिकति
बाबु रोहन त जाऊ घर जाऊ।
उहाँ चाहिँ माथि चाहिँ हाम्रो थम्मन सरको आगमन भइसकेको छ, उहाँ माथि देख्न सक्नुहुन्छ।
Hello Bhagat travel, where are you?
हिजोको ठेप्ने अझै छैन।
What are you doing?
सनु दाई लियो क्या अहिले
यता पटक्कै आउने होइन, आउँदा बित्तिकै डेक बोकेर जाने हो।
गणेश, सनु दाई गणेश आयो क्या।
यस हाम्रा क्लबका गणेश बज्राचार्यज्यू हिजोको उहाँ लिब्रो पनि हुनुहुन्छ र उहाँलाई नि म दुई शब्द सोध्न चाहे, हिजो तपाईँको खेल के कस्तो अनि कस्तो भइरहेको थियो?
ल इन्टरभ्यू
हाम्रो लिब्रो फेरि यस्तो हुनुहुन्छ, यो हात हेर्नु म लिब्रोको, तपाईँलाई म केही सोध्न चाहे भने
सबैलाई हो क्या, सबैलाई हो क्या, सबैले हो क्या, भिडियो बनाएको क्या।
सबैले भन्नु।
Body building Pokhara everybody.
के भन्न चाहनुहुन्छ हिजोको गेम नवदुर्गाको?
हिजोको गेम चाहिँ अलिकति केटाहरूकोमा अलिक कम्बिनेसन नमिलेको हुँदाखेरि अलिकति केटाहरूमा अलि अब नम्बर जाँदा पनि अलिक केटाहरू होपलेस।
अलि माइक नजिक मुखमा। होपलेस हुने
अब त्यसमा अब केटाहरूको टिम यताउता अब केही नमिलेको हुन्छ नि त गेममा चाहिँ अब हरेक कुरा यताउता
अनि तपाईँ खेल्न नपाउँदा के कस्तो फिल भइरहेको छ?
होइन। यस्तो हुन्छ, अब म खेल्दैमा गेम जित्नु भन्ने नि हुन्न नि त।
हो, राम्रै हो।
अब भाइहरू छ, दाइ छ, छ नि त केटाहरू खेलेर जित्नु
होइन, तपाईँ यत्रो लिब्रो खेल्नुभयो, यति गेम खेल्नुभयो र अनि तपाईँलाई यहाँ अचानक त्यस्तो लिब्रोबाट बाहेक किन गरियो त?
होइन, त्यस्तो होइन नि त। अब गेम उतै मिलिरहेको छ त, अनि म छिर्दैमा झन् गेम बिग्रिन्छ त्यो होइन, त्यस्तो हुन्छ नि।
होइन तपाईँ नछिर्नु, यहाँ क्लबको राजनीति त होइन।
के यो खेलमा राजनीति चलिरहेको छ जस्तो लाग्छ कि तपाईँलाई के कस्तो भइरहेको छ?
होइन, त्यस्तो राजनीति होइन, त्यस्तो केही होइन, होइन त्यस्तो होइन, त्यो राजनीति भन्न मिल्दैन। त्यो गेम चाहिँ अब कम्बिनेसन त्यसैमा मिलिरहेको छ, किन अब हामीले
होइन मलाई लाग्छ कि टिमले एक सेट हार्दा तपाईँ छिर्नु पर्ने हो।
होइन त्यस्तो एक सेट अब के भयो मलाई अलि
त्यो मैले एक सेट हार्दाखेरि तपाईँलाई बिचमा घुसाउन पर्ने लिब्रो मान्छेलाई तपाईँलाई कस्तो एक्कासी?
म रना खाएको थिएँ भन। मलाई एक जग पानी खनाइदिए भन्न मन लाग्यो कि।
होइन, तपाईँलाई यस खेलमा राजनीति जस्तो लाग्न, यहाँमा ठुलै चलखेल चलेको जस्तो लाग्यो मलाई यस खेलमा। यहाँ
त्यसमा चाहिँ यस्तो हुन्छ, अलराउन्डर अब हाम्रो अलि भाइ अलराउन्डर अलि चलेन, अब त्यसमा चाहिँ अब भाइमा अब के कमी थियो, अब भाइले पनि अब एकचोटि
हो हजुर हजुर
भाइलाई नि सोध्नु पर्यो, भाइलाई नि सोध्नु।
भन्नु पर्यो होइन। अब हामीले चाहिँ अब एउटा अलराउन्डर नचल्दाखेरि हाम्रो गेम चाहिँ हार्नु पुग्न बाध्य भयो केटा हो।
हो हजुर हजुर।
त्यो त तपाईँले दुई शब्द राखिदिनु भयो, त्यसको लागि धन्यवाद। तर मैले तपाईँलाई यति सोध्न चाहेँ कि तपाईँ यत्रो ठाउँमा खेलिसक्नुभयो र तपाईँ आफ्नै गाउँमा लिब्रो खेल्न नपाउँदाखेरि तपाईँलाई के कस्तो महसुस भइरहेको छ?
अबको म्याच कता छ सोध्नु न।
होइन के भएछ, एकदम ह्याप्पी छु नि त। अब
तपाईँको पाडा मासुको पैसा अलिकति बचेको थियो,
जौराले एक चौटा खान्न त्यसैलाई
ल ल भयो।
फेरि तपाईँ त्यस्तो झुट बात नबोल्नुहोस्।
अब हाम्रो हरि सर आउनुभएको छ। ल हरि सर
हाम्रो हरि सर आउनुभएको छ, उहाँलाई पनि दुई शब्द राखिदिनु। उहाँ बी टिमको धेरै राम्रो खेलाडी, हान्न यार भन्नुभएको थियो, तैपनि मैले नसकेको हुनाले उहाँलाई म दुई शब्द सोध्न चाहेँ, तपाईँ के भन्नु?
अब केही भन्दिनँ, केही भन्दिनँ कि
जबरजस्ती मुखा कोचार्दा पनि उहाँले केही शब्द नराखिदिएको हुनाले कृपया म उहाँ झकासज्यूलाई सोध्न चाहन्छु, आउनुहोस् यस स्टेजमा।
ल आज चाहिँ यस्तै यस्तै भिडियो आउँछ, कमेडी भिडियो हेर्नु होला भिडियो।
भाइ उहाँको नाम के हो?
अब चाहिँ यस क्लबका सक्रिय भाइ उहाँ सुदीप सुनार, उहाँ बुटोलदेखि मगाएका थियौँ उहाँलाई चाहिँ हामीले यहाँ आगमन भइसकेको छ।
अलि म सुदीप सुनारजीलाई पनि म उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ। तपाईँ यहाँ बस्नु न, तपाईँ
साँच्ची पुरैको हो के कस्तो?
सबैले हेल्प गर्नुभएको छ। तपाईँले सब खेलाडीहरूलाई खानासाना पकाएर खुवाउनु भयो, तपाईँलाई के कस्तो अनुभव भयो?
सुदीप चाहिँ अलि लजाउँछन् भिडियोमा आउनको लागि।
उहाँले सिधै भन्नुहुन्छ उता जानु अरे। ल उहाँको लागि पनि धेरै धन्यवाद, उहाँ यति टाढाबाट कार्यक्रममा सहयोग गरिदिनुको लागि उहाँलाई धेरै धन्यवाद।
नवदुर्गा युवा क्लबले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सुदीप सुनारज्यूलाई। टक्क लाएर खाना पकाएर ट्याक्क यताउति काम गरेर हामीलाई सहयोग गर्नुभएको थियो।
तिमी नै आऊ कि तिमीले नि त खाना पकाएको यसो इन्टरभ्यू त लिन पर्यो।
उहाँ माथिबाट चाहिँ थमन अङ्कल हुनुहुन्छ माथिबाट। टक्क यहाँ नेपालको झन्डा पनि झिक्दैछन्। टक्क रबिनले राखेको थिए अस्ति।
हाम्रो जुगाड खतरा हो नि,
जुगाड खत्रै हो नि। यति काम चाहिँ रबिनले राम्रै गरेको क्या न।
सुजनले बाँधेको
रबिनले र सुजनले नेपालको झन्डा टक्क लाएर।
मलाई यो जिन्दगीले
म त फनमा बाँध्ने कति नकसिने
ल अब चाहिँ म चाहिँ यता सनुदाईको होटेलतिर जाँदैछु। सनुदाईले होटेल गर्नुभएको थियो, यतातिर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ सनुदाईले पनि। सुजन यता छन्। सनुदाईको होटेलमा सरसफाइ टक्क
मेरो देश मेरो सान केपी ओली
टक्क यता यति यति चाहिँ बिक्री भएछ सनुदाईको होटेलमा यो मालको टुक्रा टक्क।
देख्नु नकै त
के हरायो र यहाँ? के हरायो र?
7000 पैसा हराए, अरू के हराउने, अरू त भोलि के यति।
7000 पैसा हरायो। हो हो, 7000 हरायो पैसा। यो चाहिँ टक्क सनुदाईले सरसफाइ गर्नु पर्ने हुन्छ नि त, यो अरूको हो नि त यो बारी। टक्क सरसफाइ गर्दै हुनुहुन्छ सनुदाईले टक्क लाएर। व्यापार कतिको भयो, फाइदा कति भयो सनुदाई?
फाइदा धेरै होइन, 20
20,000 जति। 20,000 फाइदा भयो भए त 28,000को व्यापार भयो।
28 होइन, हामीले टोटल 50 पुगिसकेको थियो।
30,000।
हाम्रो 50 हामीले क्रस हान्थ्यो।
50 करस हान्दिएको 28 पुग्यो।
दुई दिनमै हामीले दुई दिनमै 50, हिजोकोमा 14 थियो भने
भनेपछि त कार्यक्रम लम्बाएर आज बनायो भए त एकको भाराहारीमा दूसरा घर भी लेंगे क्या आफ्नै बुटोल में।
हिजो हामीले अस्ति हामीले 14 भएको थियो सुरुको दिनमा, अनि हिजै हामीले 30-35को हाराहारीमा अघि हामी बढिसक्यौँ।
मेरो देश डुब्न लाग्यो।
ल यता चाहिँ टक्क नेपालको झन्डा, नेपालको माया, नेपाली मन, नेपाली शान, जेनजी पुस्ताहरू घन्टीमा भोट हाली नेपाललाई बचाउने अभियानमा छन्। यता चाहिँ रबिन चाहिँ
फोटो खिच त, फोटो खिच न, भयो त
टक्क लाएर। अब चाहिँ हामी टक्क यो सरसफाइ गरेर टक्क भवनतिर लैजाने हो। अनि टक्क लाएर आजको भ्लग चाहिँ एकदम कमेडी सनुदाईको बेजोड साङ्गीतिक प्रस्तुतिसहित आउँछ।
फोटो खिच न माल
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
हाल न एउटै
ल अब यसको फोटो खिचिदिन्छु म टक्क।
1 hour later.
Guys यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ गाउँका भलिबल खेलाडीहरू चाहिँ टक्क ग्राउन्डमा चाहिँ बसेर टक्क मजाले तास खेलिरहेका छन्। कोहीले चाहिँ स्पाइक हानेका छन्, कोहीले यता तास खेलेका छन्। हामी चाहिँ भर्खरै आएको छौँ यतातिर। सनुदाई चाहिँ यता हुनुहुन्छ टक्क।
अब उयोले अब यस्तो
हालै हाल्छ
यहाँ चाहिँ यस्तो टाइम पास हुँदैछ यहाँ चाहिँ होइन।
लिनुहोस् न, लिनुहोस्
ल आजको लागि चाहिँ भिडियोतिर यतैतिर इन्ड गरिदिन्छु। सो आज चाहिँ सनुदाईको विशेष भिडियो आउँछ।
जतासुकै लडेर गएर तिम्रो।
सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
किट्टी।
यति भन्दै आज चाहिँ बिदा हुन्छु।
ल।
बाई बाई, टाटा। फेरि अर्को भिडियोमा भेटौँला।
ल।